के परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ? प्रिय मित्र, जय मसीह साथी नमस्ते। आज मिति 2078 भदौ 9 गते बुधबार, अगस्त 25, 2021। कार्यक्रम समटाइम विथ गडमा तपाईलाई भरपूर स्वागत गर्दछु। म सारा विश्वकर्मा। आज पनि तपाईको सुन्दर बिहानीलाई अझै सुनौलो र आशिषमय बनाउन उपस्थित भइसकेको छु। सुरु गरौँ आजको वचन खण्डबाट। आजको वचन खण्ड रहेको छ पवित्र बाइबल लुकाको पुस्तक 7 अध्यायको 11 देखि 17 पद, जहाँ यसरी लेखिएको छ। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले आरती छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयको चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो। प्रिय मित्र, लुकाको पुस्तकमा उल्लेख गरिएको यो घटनाबाट ती नाइनकी विधवामा एउटा ठूलो समस्या परेको हामीले देख्न सक्दछौँ र ती विधवा आर्थिक रूपमा पनि बलियो नभएको कुरा हामीले यो खण्डबाट बुझ्न सक्दछौँ। कारण ती मृत युवकलाई लुगाले बेरेर खुल्लै बोकिरहेका थिए। दोस्रो कारण, जब प्रभु येशूले उसलाई भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। ऊ उठेर बस्यो र तुरुन्तै बोल्न लाग्यो। त्यहाँ विधवाको छोरालाई कुनै पनि कुराले बाँधेको थिएन, किनकि ती विधवा कहाँ त्यस्ता कुनै पनि सामग्रीहरू उपलब्ध गराउने अवस्था थिएन, मात्र लुगाले बेरिएको थियो। यसबाट हामीलाई यस्तो लाग्छ कि एउटा गरिब भिखारीलाई चिहानमा लगिँदै थियो। यसबाट थाहा पाउन सक्छौँ कि त्यो विधवा एकदमै गरिब थिइन् भनेर। मोसाको व्यवस्था अनुसार हामीले हेर्छौँ भने विधवाको लागि त्यस्तो निश्चित प्रयोजन थिएन, किनभने जेठो छोराले नै उनलाई चाहिने सबै कुराहरू जुटाउनु पर्दथ्यो। त्यति मात्र होइन, शास्त्री अनि फरिसीहरूले चाहिँ गरिब अनि विधवाको घर जग्गाहरू सबै लगिदिन्थे। हामीले यो कुरालाई मत्तीको पुस्तक 23 अध्यायको 14 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर लेखिएको छ। जब येशूले ती स्त्रीलाई देख्नुभयो, उनको जीवनमा के को आवश्यकता वा खाँचो थियो भन्ने कुरा प्रभु येशूले जान्नुभयो। उनी उसै त विधवा थिइन्, त्यहीमाथि उनले आफ्नो छोरालाई पनि गुमाएर उनी एक्लो भएकी थिइन्। उनी आफ्नो एकमात्र पुत्रको वियोगमा दुखित भइरहेकी थिइन्। अब उनलाई हेरचाह गर्ने कोही पनि मानिस थिएन, जबकि उसँग भएको आफ्नो एउटै मात्र छोरा पनि त्यहाँनिर मरेको थियो। र हामी बुझ्न सक्छौँ कि कसरी प्रभु येशूले उनीसँग व्यवहार गर्नुभयो र कसरी त्यो अवस्थामा उनको आवश्यकतालाई पूरा गरिदिनु भयो भनेर। उहाँले ती विधवा र तिनको आवश्यकतालाई देख्नुभयो र येशूले तिनको एउटै मात्र छोरोलाई त्यहाँनिर फेरि जीवित पारिदिनु भएको कुरा हामीले देख्न सक्छौँ। यसबाट के बुझ्न सकिन्छ भने नि, येशूले विधवाको छोरो मरेकोबाट फेरि पनि जीवित तुल्याएर ती विधवाको खास आवश्यकतालाई परमेश्वरले पूरा गर्दै हुनुहुन्थ्यो। यस घडी ती विधवाको अवस्था चाहिँ एकदमै आशाविहीन थियो। उनमा चाहिँ कुनै पनि प्रकारको आशाहरू थिएन। अब उनको आशाहरू सबै मरिसकेको थियो जब उसको छोरा मर्यो। जब उसको छोरा बितेपछि उसको सबै आशाहरू निराशामा परिणत भएका थिए। उनलाई कुनै पनि आश गर्ने एउटा ठाउँ, विकल्प उनलाई काहीँ पनि थिएन। तर जब येशूले त्यो कुरालाई देख्नुभयो, उसको आशाविहीन अवस्थालाई परमेश्वरले आशामा परिवर्तन गराइदिनु भयो र उनले फेरि पनि उनको छोरालाई फिर्ता पाएकी छन्। उनको आशाविहीन अवस्था चाहिँ धेरै समय रहेन जब उनको भेट येशूसँग भयो। यो कुरा हामीले बुझ्दै गर्दाखेरि जब ती विधवाको सबै कुराहरू सकिएको थियो, उसको आशाहरू मरिसकेको थियो, उसको जीवन चाहिँ अब भावविह्वल हुनेवाला थियो, उसको जीवन चाहिँ एकदमै कष्टकर हुनेवाला थियो।
उसको जीवनमा केही पनि आशाहरू बाँकी नै थिएन। उनी चाहिँ एकदम निराशामा थिइन्, जबकि आफ्नो एउटै मात्र छोरो पनि उसको मरिसकेको थियो र त्योमाथि शास्त्री अनि फरिसीहरूको अत्याचार उसको जीवनमा सही नै नसक्नु भएको थियो। तर प्रभु येशूले जब त्यो अवस्थालाई देख्नुभयो, उसको आशाहरू सबैलाई फर्काएर ल्याउनु भयो र उनको आशा फेरि फिर्ता दिनुभयो। परमेश्वरले उनको वास्तविक खाँचोलाई जान्नुभयो। उनको छोराको ठाउँमा परमेश्वरले उनलाई थुप्रै सामग्रीहरू पनि उपलब्ध गराइदिन सक्नुहुन्थ्यो, जसले उनको आवश्यकताहरूलाई पुरा गर्थ्यो। तर त्योभन्दा मुख्य आवश्यकता चाहिँ उनको छोरो थियो। जब उनको छोरो नै फिर्ता हुन्थ्यो भने त्यहाँनिर आफसे आफ सबै आवश्यकताहरू पुरा हुनेवाला थिए। यसरी परमेश्वरले ती विधवाको वास्तविक खाँचोलाई जान्नुभएको कुरा हामीले यो खण्डबाट सिक्दछौँ। प्रिय मित्र, भजन सङ्ग्रह 68:5 हामीलाई बताउँदछ, परमेश्वर चाहिँ आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। र यो खण्डबाट हामी बुझ्न सक्छौँ कि उहाँले हामीलाई देख्नुहुन्छ र हाम्रो आवश्यकताको वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई हाम्रो जीवनमा गुमाएका कुराहरू बुझ्नुहुन्छ। परमेश्वर टाढा अथवा बेवास्ता गर्ने परमेश्वर हुनुहुन्न, तर उहाँ पिता नभएकाहरूको पिता र विधवाहरूको पक्षमा भएर बोल्न चाहनुहुन्छ प्रियहरू। र तपाईँ र मेरो वास्तविक वान्टेडलाई, वास्तविक निडलाई, वास्तविक आवश्यकतालाई परमेश्वरले जान्नुहुन्छ। प्रिय मित्र, यी विधवाले जस्तै हामीले पनि विभिन्न किसिमका अप्ठ्यारो परिस्थितिहरूलाई भोगिरहेका छौँ। हामीले पनि आशाविहीन, हराएको, दुखी, तनाव, डर, त्रास अनि विभिन्न किसिमका आवश्यकताको महसुसहरू हाम्रो जीवनमा गरिरहेका हुन सक्छौँ। प्रिय मित्र, के तपाईँले अहिले यी र यस्ता कुराहरूको सामना गरिराख्नु भएको छ? फिलिपी 4:6, 7 र 19 पदले भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। र मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। यी पदहरूमा के कस्ता आवश्यकताहरू भनेर शब्दमा सबै उल्लेख गरिएका छन्। र हामी यो खण्डलाई हेर्दै गर्दाखेरि फिलिपी 4 यो 6, 7 र 19लाई हामीले हेर्दै गर्दाखेरि हामीले बुझेको भन्दा, हामीले चाहेको भन्दा, हाम्रो हृदयले सोचेको भन्दा पनि माथिको शान्ति परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ र हाम्रो हृदय र विचारलाई उहाँले सुरक्षा गर्न चाहनुहुन्छ, हाम्रो खाँचोलाई उहाँले पुरा गरिदिन चाहनुहुन्छ। र प्रिय मित्र, परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो खाँचोहरू पुरा गरिदिने रहेको छ। हामीले प्रार्थना गरेर हाम्रा सबै आवश्यकताहरू परमेश्वर कहाँ ल्याउनु पर्दछ र हाम्रो सबै चिन्ता फिक्रीहरू उहाँलाई व्यक्त गर्नु चाहिँ एकदमै जरुरी छ प्रियहरू। जब तपाईँ र म समस्यामा हुन्छौँ, खाँचोमा हुन्छौँ, अप्ठ्यारोमा हुन्छौँ, डरमा हुन्छौँ, त्रासमा हुन्छौँ, जब तपाईँ र म आशाविहीन हुन्छौँ, त्यो समयमा चाहिँ हाम्रो सबै कुराहरू प्रार्थनासहित हाम्रो बिन्तीहरू परमेश्वरमा जाहेर गर्नु जरुरी छ। जब हाम्रो आवश्यकताहरू तुरुन्तै परमेश्वरलाई माग्दा बित्तिकै सबै कुराहरू पुरा हुँदैनन्, त्यो बेला पनि हामी येशूलाई भरोसा गरेर धैर्यताका साथ बस्नु जरुरी छ। त्यस्तै गरेर पहिलो पत्रुस 5:7 हामीलाई भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो सम्पूर्ण चिन्ता अनि फिक्रीहरू चाहिँ परमेश्वरलाई सुम्पिदिने, त्यस पछाडि परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुपर्ने कुराहरू हामीले बुझ्दछौँ। त्यस्तै प्रियहरू, मत्तीको पुस्तक 6 अध्यायको 31 देखि 34 पनि हामीलाई त्यही कुरा बताउँदछ। हामी के गरौँला, कसो गरौँला भनेर भविष्यको निम्ति चाहिँ चिन्ता नगर, तिमीहरू आजको दुःख चाहिँ आजकै लागि पर्याप्त छ भनेर हामीलाई सिकाउँदछ यो खण्डले। उहाँले हाम्रो खाँचोहरूको वास्ता गर्नुहुन्छ भने हामी चाहिँ उहाँमा भरोसा गर्नुपर्दछ। र यी सत्यताहरूलाई तपाईँ र मेरो जीवनमा लागू गर्नको लागि प्रियहरू, उहाँलाई नजिकबाट चिन्नु, परमेश्वरको वचनलाई अध्ययन गरेर उहाँले के चाहनुहुन्छ भन्ने कुरा थाहा गर्नु साथै उहाँसँग धेरै समय बिताउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुँदछ प्रियहरू। कतिचोटि तपाईँलाई लाग्न सक्ला, कसरी चाहिँ हामी हाम्रो सबै चिन्ताहरू चाहिँ उहाँमा राख्नु, होइन, कुन माध्यमबाट हामी उहाँलाई हाम्रा चिन्ताहरू व्यक्त गर्न सक्छौँ, राख्न सक्छौँ भनेर। तर पहिलो पत्रुस 5:7 अनुसार चाहिँ आफ्नो सबै खाँचोहरूको विषयमा प्रार्थनाद्वारा तपाईँले परमेश्वरलाई भन्नुहोस्, तपाईँका सम्पूर्ण चिन्ता र समस्याहरू उहाँलाई दिनुहोस्। र बाइबलमा चाहिँ उहाँलाई सुम्पनु भनेर भनेको छ। उहाँलाई सुम्पनु भन्नाले चाहिँ सम्पूर्ण हामीले बोक्नुपर्ने भारीहरू, हामीले बोकिरहेका बोझहरू चाहिँ सबै बोझहरू येशूलाई बोकाउनु जस्तै हो, जस्तो कि कुनै गोरु वा गधालाई भारी बोकाउनु जस्तै हो।
जब हामी बोक्न सक्दैनौँ त्यो सामान चाहिँ हामी अरू कुनै पनि थोकलाई बोक्न दिन्छौँ, गोरु, गधा, गाडी, यी चिजहरूलाई हामी बोकाउँछौँ र हामी हलुका हुन्छौँ। त्यस्तै तपाईँ र मेरो सारा बोझ चाहिँ हामीले येशूलाई दिनु जरुरी छ। येशूले सम्पूर्ण रूपमा हाम्रो चिन्ता र बोझहरू उहाँलाई सुम्पनको लागि बोलाउनुहुन्छ। प्रिय मित्र, के तपाईँसँग पनि परमेश्वरमा सुम्पनु पर्ने वा राख्नुपर्ने, उहाँलाई बोक्न दिनुपर्ने त्यस्ता केही थोकहरू छन्? जस्तै उदाहरणको लागि आर्थिक सम्बन्धका कुराहरू, शारीरिक खाँचोहरू, भावनात्मक खाँचोहरू। तपाईँ र मेरो जीवनको यी सबै कुराको बोझहरू परमेश्वरले नै बोक्न चाहनुहुन्छ। त्यसैले त मत्ती 11:28 परमेश्वरले भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय मित्र, आजको बिहानी म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँका सम्पूर्ण खाँचोहरू येशूलाई सुनाउनुहोस्। कतिचोटि तपाईँको शारीरिक खाँचोहरू हुन सक्दछ, खाना, कपडा, स्वास्थ्य, बस्ने ठाउँ, घर परिवार, र धेरैचोटि तपाईँको भावनात्मक खाँचोहरू पनि हुन सक्दछ, जस्तो डर, त्रास, लाज, शर्म, एक्लोपन, निराश, काम, विभिन्न कुराहरू, र जसमा आर्थिक सम्बन्धका खाँचोहरू पर्दछन्, भौतिक सम्बन्धका खाँचोहरू पर्दछन्। तपाईँको जीवनमा भएका जति पनि खाँचोहरू छन् ती सबै कुराहरू परमेश्वरको अगाडि लिएर जानुहोस्। तपाईँको जीवनमा भएका सम्पूर्ण खाँचोहरूको विषयमा परमेश्वरसँग भन्नुहोस् र सबै तपाईँको बोझहरू, तपाईँले बोकिराख्नु भएको आफ्नो भारीहरूलाई परमेश्वर कहाँ दिनुहोस् र तपाईँले आफ्नो अनन्त जीवनभरि नै परमेश्वरको अनन्त विश्रामलाई प्राप्त गर्नुभएको होस्। प्रिय मित्र, आजको लागि यति नै। भोलि बिहानै फेरि पनि परमेश्वरको जीवित वचनबाट तपाईँलाई उत्साहित गराउनको लागि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते एन्ड गड ब्लेस you.